हेर्दा कुनै अन्तर्राष्ट्रिय विश्वविद्यालयको झल्को दिने विराटनगरको एभरेष्ट कलेज धेरै अभिभावक र विद्यार्थीको लागि अध्ययन अध्यापन गराउने रोजाइ र सपना बन्ने गरेको छ। कोशी राजमार्गदेखि केही मिटर पश्चिम तर शान्त र ठूलो क्षेत्रफलमा रहेको यस कलेजको प्रवेशद्वारबाट प्रवेश गर्दा गर्दै जो कोहीलाई बगैँचामा पुगेको अनुभूति हुन्छ। बगैँचाकै दुई छेउमा छन् चट्ट मिलेका दुई चौर, जहाँ विद्यार्थीहरू विभिन्न अतिरिक्त क्रियाकलापमा व्यस्त देखिन्छन्। अघि बढ्दा भेटिन्छ सुविधा सम्पन्न भवन। भवनको नजिक पुग्न साथ आफै खुल्छ स्वचालित प्रवेशद्वार। भवन शान्त भेटिन्छ। शिक्षक कर्मचारीहरू सबै आफ्नै काममा व्यस्त देखिन्छन्। वातानुकूलित कक्षा कोठामा प्रविधिको उच्चतम प्रयोग गर्दै विद्यार्थी अध्ययनरत छन् भने प्राध्यापकहरू सोही अनुसार शिक्षण गराइरहनु भएको छ। केही विद्यार्थी सुविधा सम्पन्न पुस्तकालयमा बसेर अध्ययन गर्दै हुन्छन् भने कोही आफ्ना विषयगत ल्याबमा अभ्यासमा व्यस्त। कलेजको पछिल्लोतिर देखिन्छ फुटबल मैदान, जहाँ खेलाडीहरू आपसमा प्रतिस्पर्धा गरिरहेका छन्। अघिल्लोतिर छ सुविधा सम्पन्न गेस्ट हाउस र अन्तर्राष्ट्रिय मापदण्डको स्विमिङ पुल। स्विमिङ पुलमा प्रशिक्षण चलिरहेको देखिन्छ। पूर्वपट्टि रहेको बास्केटबल कोर्टमा उसै गरी प्रतिस्पर्धा भइरहेको हुन्छ भने केही विद्यार्थीसँगै रहेको कबड हलमा तेक्वान्दो र उसुका विभिन्न अभ्यास भइरहेको देखिन्छ। 3 बिघा क्षेत्रफलमा फैलिएको एभरेष्ट कलेज परिसरको झण्डै मध्य भागको शैक्षिक भवनको पछिल्लोतिर रहेको आधुनिक क्याफेटेरिया र त्यहाँ उपलब्ध हाइजेनिक परिकारमा विद्यार्थी, शिक्षक, कर्मचारी नै टिफिन समयको सदुपयोग गर्दै गरेको देखिन्छ। त्यसको पश्चिममा रहेको बस पार्क, जहाँ विद्यार्थी लिएर आएका दर्जनौं पहेँला बसहरू पार्किङमा देखिन्छन्। बाह्य दृश्यपछि कक्षा कोठाको अवलोकन गर्दा देखिन्छ ल्यापटप र प्रोजेक्टरका माध्यमबाट विद्यार्थीहरू र प्राध्यापकहरू अध्ययन अध्यापनमा व्यस्त। शान्त तर अन्तर्क्रियात्मक कक्षामा विद्यार्थीहरू आफ्नो कौतूहलतामा सहजै राख्छन्। तत्काल प्राध्यापकहरू समाधान दिनुहुन्छ। यो रमाइलो दृश्य गर्नेलाई मात्र होइन, विद्यार्थीहरू, शिक्षक र कर्मचारीले पनि अनुभूति गरेका छन्। विज्ञान संकायमा कक्षा 11 अध्ययनरत छात्रा सम्प्युज्य अधिकारीले भन्नुभयो, कोही बेस्ट कलेज छान्दै हुनुहुन्छ भने विराटनगरका लागि त्यो नै एभरेष्ट नै हो।
हाम्रो यस कलेजको शैक्षिक वातावरण चाहिँ एकदमै राम्रो छ र हाम्रो यस कलेजलाई चाहिँ कोशी प्रदेशकै one of the best college भनेर पनि चिनिन्छ र स्कुललाई पनि one of the best school भनेर चिनिन्छ। अनि हाम्रो कलेजले चाहिँ हामीलाई पढाइका साथसाथै अब एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा पनि एकदमै ध्यान पुर्याउनु भएको छ र यहाँ चाहिँ स्टुडेन्टहरूलाई अब ब्याडमिन्टन खेल्न मन छ भने ब्याडमिन्टन, नभए वुसु अनि टेबल टेनिस, बास्केटबल, फुटबल यस्ता धेरै एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू पनि छन् र यहाँ चाहिँ डान्स, सिङ्गिङहरू पनि क्लासेसहरू भइरहन्छ र हाम्रो यस कलेजको चाहिँ अब वातावरण हेर्दा पनि एकदमै राम्रो छ। स्टुडेन्टलाई पनि एकदमै यहाँ पढाइ सकेर यता आउँदाखेरि चाहिँ यहाँ फ्रेस हुने इन्भाइरोमेन्ट छ। अनि अब हाम्रो कलेज एकदमै राम्रो छ। अब तपाईँहरूले अब आउँदै गरेको क्लास 11लाई चाहिँ एभरेष्ट कलेज नै वान अफ the तपाईँहरूको बेस्ट अप्सन्स हो भनेर पनि भन्छु म। र मैले एभरेष्ट कलेज चुज गरेर चाहिँ म एकदमै सेटिस्फाइड छु र विराटनगरमा चाहिँ एभरेष्ट कलेज नै।
त्यसो त यहाँका शिक्षक तथा प्राध्यापकहरू पनि उत्तिकै सन्तुष्ट भेटिनुहुन्छ। वर्षौंदेखि एभरेस्टमा अध्यापन गराउँदै आउनुभएका प्राध्यापक भन्नुहुन्छ, यहाँको अध्यापन मेथड, शैक्षिक वातावरण र प्रशासनिक पक्ष सबैले आफूहरूलाई पनि दैनिक ऊर्जा मिल्ने गरेको उहाँको भनाइ छ।
मैले यो यत्रो वर्षमा यहाँनिर अध्यापन गराउँदा आफूले पाएको अनुभव चाहिँ खास गरेर के छ भने यहाँनिर अध्यापन गराउने यहाँको मेथड, यहाँको शैक्षिक वातावरण, यहाँको प्रशासनिक पक्षले हामीलाई दैनिक रूपमा यहाँ अध्यापन गराउन पनि एउटा छुट्टै खालको जोस जाँगर दिएको छ। यहाँ अध्यापन गर्ने विद्यार्थीहरूको पनि यहाँनिरको क्वालिटी भनौँ, यहाँको स्तर भनौँ कस्तो छ भन्दाखेरि दैनिक रूपमा हामीले पढाउँदाखेरि एउटा छुट्टै क्लासमा आनन्दको अनुभव हुन्छ। कतिपय बेलामा त हामी पनि विद्यार्थीहरूको पक्षबाट पनि केही कुरा नयाँ कुरा सिक्ने अवसर पनि पाइहाल्छौँ, किनभने अहिलेको समयको विद्यार्थीहरू यहाँ अध्ययन गर्ने विद्यार्थीहरू एआईमा छुट्टै लेभलको हुन्छन्। अहिलेको नयाँ जेनेरेसनका विद्यार्थीहरू यहाँ अध्ययन गर्ने विद्यार्थीहरूको छुट्टै एउटा मैले क्वालिटी भेटेको छु। साथै यहाँनिर क्लासरुमभित्रको वातावरण पनि अलिक फरक देखाएको छु, शान्त भएको वातावरण देखाएको छ यहाँनिर। त्यसले गर्दाखेरि यहाँनिर अध्यापन गराउनको लागि हामीलाई अलिक फरक ढङ्गले हामीलाई एउटा छुट्टै जोस जाँगर पनि भेटेको छ दैनिक रूपमा अध्यापन गराउनको लागि।
एउटा कक्षा कोठामा सीमित विद्यार्थीहरूलाई मात्र राखेर अध्यापन गराउने एभरेस्टले शैक्षिक गुणस्तरलाई पनि उसै गरी कायम राख्दै आएको छ। स्थापनाको पहिलो ब्याचमा नै व्यवस्थापन संकायतर्फ सुनिधि केसी नेपाल प्रथम र विज्ञान संकायतर्फ अनिस भण्डारी तत्कालीन पूर्वाञ्चल प्रथम हुनुभएको थियो। त्यसको गुणस्तरलाई निरन्तर दिँदै पटक पटक उत्कृष्ट नतिजा ल्याएको एभरेस्टले 2075 सालमा नेपालकै दोस्रो उत्कृष्ट विद्यालयको रूपमा पुरस्कृत हुन सक्यो। त्यसबेला तत्कालीन प्रधानमन्त्रीबाट नगद 2 लाख सिल्ड र नेपालको राष्ट्रिय झण्डा पुरस्कार ग्रहण गरेको थियो। विज्ञान व्यवस्थापन र कम्प्युटर विज्ञान संकायको अध्यापन गर्दै आएको एभरेस्ट कलेजले युग सापेक्ष शिक्षण गराउनकै लागि पनि एनसीसी कोर्स लागू गरेको छ। यस कोर्स अन्तर्गत एआई र साइबर सेक्युरिटीको विषय अध्ययन गराइन्छ। त्यस्तै यहाँको भौतिक संरचना, अनुभवी तथा दक्ष प्राध्यापक, शैक्षिक गुणस्तर सबै हेरेर काठमाडौँ विश्वविद्यालयले बीआईटी को सम्बन्धन समेत दिएको छ, जुन यसै वर्षदेखि अध्यापन गर्ने तयारीमा कलेज रहेको छ। कोशी प्रदेशको राजधानी विराटनगरमा नै उत्कृष्ट सुविधा सम्पन्न शैक्षिक संस्था चाहिन्छ भन्ने उद्देश्यले हामीले यो संस्था सञ्चालनमा ल्याएको हौँ, एभरेस्टका प्रिन्सिपल टीकाराम पुरीले भन्नुभयो। हामीले हाम्रो विद्यार्थी परीक्षामा मात्र उत्कृष्ट होइन, जीवनका सबै क्षेत्रमा अब्बल बन्नुपर्छ भन्ने चाहेका छौँ। अहिलेको बदलिदो युग सापेक्ष विश्वस्तरीय शिक्षा प्रदान गर्दै हामीले विद्यार्थीको सर्वाङ्गीण विकासमा ध्यान दिएका हौँ।
एभरेस्ट सेकेन्डरी स्कुल हामीले 2050 सालमा स्थापना गऱ्यौँ। तत्पश्चात 2072 सालदेखि एभरेस्ट स्कुलले तत्कालीन समयमा कक्षा 11 र 12 को तह पनि सञ्चालन गर्ने भनेर तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदबाट सम्बन्धन लिएर हामीले सुरुवात गरेका हौँ र यसमा सुरुवातदेखि नै विज्ञान अनि त्यसपछि व्यवस्थापन र कम्प्युटर विज्ञानमा हामीले कक्षाहरू सुरु गऱ्यौँ र विशेष गरेर सङ्घीय व्यवस्था लागू भइसकेपछि विराटनगर कोशी प्रदेशको राजधानी बन्न पुग्यो र राजधानी भइसकेपछि विराटनगर प्रदेशको राजधानीमा एउटा सुविधा सम्पन्न विद्यालय, अर्थात् सुविधा सम्पन्न विद्यालय र सुविधा सम्पन्न कलेज पनि आवश्यक छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ र एभरेस्ट स्कुल आफैमा 2050 सालदेखि स्थापना भएर अगाडि बढिरहेको सन्दर्भ थियो। त्यो सँगसँगै हामीले उच्च शिक्षासम्म पनि एउटा भौतिक पूर्वाधार सम्पन्न र नयाँ ढङ्गले, समय सापेक्ष ढङ्गले गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यका साथ एभरेस्ट कलेजको हामीले स्थापना गरेका हौँ। अहिले भनेको के हो भने सामान्यतया हामीले हेर्दाखेरि स्कुल कलेज भन्ने बित्तिकै पढाइ मात्रै भन्ने कुरा हामीले लिन्छौँ, तर त्यो मात्रै पर्याप्त छैन। अहिलेको 21औँ शताब्दीमा हामीले चाहिँ विद्यार्थीको समग्र विकासका कुराहरू हामीले हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी अहिले यो जसरी पनि रिजल्ट राम्रो होस् भन्ने पक्षमा हामी छैनौँ। हामी विद्यार्थीको समग्र रूपमा उसको चाहिँ प्राज्ञिक उन्नयन मात्रै नभएर उसको चाहिँ जीवन नै एउटा हरेक विधामा ऊ अब्बल बन्न सकोस् र उसको चाहिँ नि समग्रमा विकास हुन सकोस्, चौतर्फी विकास हुन सकोस् भनेर हामीले त्यो किसिमले अगाडि बढ्नुपर्ने हुन्छ।
2050 सालमा एभरेस्ट स्कुल र 2072 सालदेखि विराटनगर 5मा सञ्चालनमा आएको एभरेस्टमा मन्टेसोरी विद्यालय र कलेजतर्फ गरी 200 जना भन्दा बढी शिक्षक कर्मचारी रहेका छन्। कलेजमा 3 संकायमा करिब 500 विद्यार्थी अध्ययनरत रहेको एभरेस्ट कलेजले जनाएको छ। 35 करोड लागतमा निर्मित एभरेस्ट कलेजले समयानुसार भौतिक पूर्वाधारहरूको समेत विकास गर्दै लगिरहेको छ।